Let's talk about another superstar. मान्छेहरूले सबैजनाले भन्छन् केटा हो Bipin Sharma, Bipin Sharma, Bipin Sharma, but Bipin Sharma Naren Saud भन्दा पनि लुम्बिनी लायन्सले यस्तो बरकरार प्लेयर पाएको थियो नि, यस्तो बरकरार प्लेयर पाएको थियो, धेरै क्रिकेट एक्सपर्टहरूले बिर्सिसक्नुभयो होला कि तपाईँहरूले यो प्लेयरको बारेमा। यो प्लेयर हो अभिशेष गौतम। अभिशेष गौतम तपाईँ यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको लागि अभिशेष गौतमले एउटा गेममा 3 विकेट लिएका थिए होइन। अभिशेष गौतम तपाईँ यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनी लायन्सले भलै होइन, लुम्बिनी लायन्सले भलै तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सूर्य तामाङ र अर्जुन साउदलाई रिटेन गर्छ गर्दैन I don't know, but Abhishesh गौतमलाई चाहिँ लुम्बिनी लायन्सले रिटेन गर्नुपर्छ because he has freaking 6 wicket in season 1। र यो मान्छे नि मलाई लाग्छ केटा हो अर्को विपिन शर्मा हो र अर्को नरेन साउद हो, जसलाई चाहिँ डेफिनेटली पनि हामीले बिर्सिरहेका छौँ, रिटेन्सन लिस्ट पाउँदाखेरि हामीले बिर्सिरहेका छौँ जस्तो लाग्छ। So Abhishesh Gautam is compulsory in Lumbini Lions, किनकि पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने यो चारवटा प्लेयरको मात्र पर्फर्मेन्स आएको थियो नेपालको लागि हेर्नुहुन्छ भने, नेपालको लागि यो चारवटा प्लेयरको मात्र पर्फर्मेन्स आएको थियो, स्पेसली रोहित कुमार पौडेलको ज्यादा पर्फर्मेन्स आएको थियो। त्यसपछि हेर्नुहुन्छ भने सन्दीप जोरा, विवेक कुमार यादव र तपाईँ अभिशेष गौतमको मात्र पर्फर्मेन्स आएको थियो। Let's talk about कुन कुन प्लेयरलाई चाहिँ लुम्बिनी लायन्सले अक्सनमा लिन सक्छ। That is none other than guys Arjun Kumal. Arjun कुमालको wicket keeping पनि राम्रो छ, अर्जुन कुमारलाई केटा अक्सनमा लिनुपर्छ। र अर्को प्लेयर भनेको that is none other than Biratnagar किङ्सले मृणाल गुरुङलाई 100% रिलिज गर्नेवाला छ, हो त्यो प्लेयरलाई पनि लिउँ, हो त्यो प्लेयरलाई लिउँ। र तपाईँ जो देव खनाललाई बाई मिस्टेकले, I don't know Dev Khanal release गर्छ गर्दैन थाहा छैन, बट देव खनाललाई रिलिज गर्छ भने देव खनाललाई पनि अक्सनमा लिउँ भन्छु म चाहिँ। बाई मिस्टेकली लुम्बिनी लायन्सले प्रज्वल थापा जस्तो एक्स्ट्रा अर्डिनरी ब्याट्सम्यानलाई लिँदैन भने नि सिजन 2मा भयो लुम्बिनी, भयो लुम्बिनी, गयो लुम्बिनी, नारायण हरिहरी लुम्बिनी। किनभने मलाई लाग्छ केटा हो प्रज्वल थापा एउटा एक्स्ट्रा अर्डिनरी प्लेयर बनेर निक्लिन्छ लुम्बिनी लायन्सको लागि सिजन 2मा। सो त्यो प्लेयरलाई पनि लिनुपर्छ जस्तो लाग्छ। र अर्को प्लेयर जसलाई लुम्बिनी लायन्सले लिन सक्छ that is none other than Rit Gautam, किनकि कर्णालीले रित गौतमलाई रिलिज गर्ने चान्स धेरै देखिरहेको छु। सो अर्को प्लेयर भनेको एउटा शेर मल्ल। यस, शेर मल्ल, लायन्सको टिममा शेर मल्ल। मलाई लाग्छ होइन कि केटा हो यतापट्टि हेर्नुहुन्छ भने शेर मल्ल डेफिनेटली पनि जनकपुरले रिटेन गर्नेवाला छैन। त्यो प्लेयरलाई चाहिँ लुम्बिनी लायन्सले लिनुपर्छ, because जुन प्रकारको लुम्बिनी लायन्सको जुन प्रकारको यतापट्टि छ नि, जुन प्रकारको औरा छ नि, जुन प्रकारको लुम्बिनी लायन्सको यतापट्टि हेर्नु क्रेज छ नि, जो लुम्बिनी लायन्सलाई चाहिँ जस्टिफाई गर्ने खालको एउटा स्पिनर हुन् Sher Malla. So I think Sher मल्ललाई लिनुपर्छ जस्तो लाग्छ। प्रज्वल थापा, शेर मल्ल, अर्जुन कुमार, सो यो प्लेयरहरूलाई चाहिँ डेफिनेटली पनि लुम्बिनी लायन्सले लिन सक्छ भने there would be the high chance Lumbini would be shining on the top. र अर्को प्लेयर जुन प्लेयर चाहिँ तपाईँबाट हेर्नुहुन्छ भने जनकपुर बोल्सले रिलिज गर्नेमा छ, that is none other than guys Tule Thapa. Tule थापाको कुरा गर्नुहुन्छ भने तुले थापाको यतापट्टि हुन्छ भने स्टार्टिङ गेममा जनकपुरलाई यस्तो राम्रो लिड, मतलब स्पिनमा यस्तो राम्रो लिड गरेर आएको थियो नि तुले थापा। तपाईँबाट हेर्नुहुन्छ भने बाई मिस्टेकली जनकपुरले रिलिज गर्छ तुले थापालाई। जनकपुरसँग यति धेरै प्लेयर छ कि जनकपुरले धेरै प्लेयर रिलिज गर्नेवाला छ र जो अलरेडी प्रुभन प्लेयरहरू के, अलरेडी प्रुभन प्लेयरहरूबाट चाहिँ त्यो जुन चाहिँ तुले थापालाई चाहिँ मलाई लाग्छ डेफिनेटली पनि लुम्बिनी लायन्सले रिटेन रिलिज यसरी अक्सनमा लिनुपर्छ जस्तो लाग्छ। These are the 4 players. र लुम्बिनी लायन्ससँग मलाई लाग्छ डेफिनेटली पनि लुम्बिनी लायन्सले चारवटा मात्र प्लेयर रिटेन गर्नुपर्छ लाग्छ र बाँकीको सबै प्लेयर, बाँकीको 6 to 7 player चाहिँ केटा मलाई लाग्छ मिनी अक्सनबाटै लिनुपर्छ, because there is Pawan Saraf, there is Adil Ansari, there is Akash Chand, there is Hemant Dhami, there is Yuvraj Khatri, there is Abhishek Tiwari, there is Prajwal Thapa, there is Rit Gautam होइन, डेफिनेटली पनि there is Tule Thapa, there is Sher Malla. So Lumbini लायन्सको लागि राम्रो अपर्च्युनिटी भनेको यही नै हुन्छ, किनकि म्याक्सिमम टिमहरूले छवटै प्लेयर रिटेन गरिरहेको छ। सो I think Lumbini लायन्ससँग राम्रो अपर्च्युनिटी छ, इभन मिरनान गुरुङ पनि राम्रो अपर्च्युनिटी हुनसक्छ। So I think there is I think अर्को 11जना राम्रो अप्सन छ लुम्बिनी लायन्सको लागि। र मलाई लाग्छ प्रज्वल थापालाई त लुम्बिनी लायन्सले मतलब अक्सनमा लिँदाखेरि अरू कुनै पनि टिम त्यस्तो धेरै एनालाइसिस गर्छ जस्तो लाग्दैन। कुनै पनि टिमले एनालाइसिस गर्यो भने अर्को टिमले बिट गरेर भने त इजिली पाउँछ प्रज्वल थापालाई। सो I think यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ लुम्बिनी लायन्सले। र मलाई अर्को कुरा जाँदाखेरि चाहिँ रिटेन गर्ने प्लेयर चाहिँ I would definitely prefer Abhishek Gautam, Vivek Kumar Yadav, Rohit Kumar Paudel एन्ड सन्दीप जोरा। र बाई मिस्टेकले तपाईँहरूलाई पनि चुल मचेको छ कि म छवटै प्लेयर रिलिज, छवटै प्लेयर रिटेन गर्छु जस्तो लाग्छ भने that is none other than guys अप्सनमा अर्जुन साउद एन्ड सूर्य तामाङ।